व्यापारिक क्षेत्र न्युरोडको फुटपाथले पछिल्लो समय मन्त्री नेतादेखि सर्वसाधारणसम्मको ध्यान खिचेको छ। काठमाडौँ महानगरपालिकाले न्युरोड गेटदेखि जुद्ध शालिगसम्म सवारी साधन गुड्ने क्षेत्र घटाएर फुटपाथ थप्न सडक काटेपछि उत्पन्न भएको विवाद उत्कर्षमा पुगेको छ। न्युरोडमा फुटपाथ बढाउने कि घटाउने भन्ने विषयमा काठमाडौँ महानगरपालिका र सडक डिभिजन कार्यालय काठमाडौँ बीच दोहोरी नै चलेको छ। यो दोहोरीमा सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले पनि मिसिएको छ। स्वयं एमाले अध्यक्ष केपी शर्मा ओली नै दोहोरीमा होमिएका छन्। उनले काठमाडौँ महानगरपालिका र मेयर बालेनको कदमको प्रतिकार गर्न पार्टी पंक्तिलाई निर्देशन नै दिएका छन्।
यी सबै पछौटेपनका कुरा हो, पछौटे चिन्तन, पछौटे संस्कार, यो सभ्य तरिका होइन। त्यसकारण यस्ता मोनार्की भने जस्ता, एनार्की भने जस्ता यस्ता कुराहरू यी समय सान्दर्भिक कुरा हुनै सक्दैन। हामी एउटा सभ्य समाज, लोकतान्त्रिक समाज, न्यायपूर्ण समाज, शान्तिपूर्ण समाज, यस्तो समाज बनाउन चाहन्छौँ, समृद्ध समाज बनाउन चाहन्छौँ। यो कुराहरू पनि कोही बोल्दैन। कसले सम्झाउने त? कोही बोल्दैन भने कसले सम्झाउने?
नेकपा एमालेका तर्फबाट रघुवीर महासेठले भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्व गरिरहेका छन्। सडक डिभिजन कार्यालय भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पर्दछ। बालेनले केही समय अघि चक्रपथ विस्तारमा ढिलाइ भइरहेको भन्दै भौतिक पूर्वाधार मन्त्री महासेठलाई धुलो उपहार पठाएका थिए। त्यसयता एमाले र काठमाडौँ महानगरपालिका बीच टसल बढेको हो। अहिले आएर एमाले अध्यक्ष ओली नै वाद विवादमा उत्रिएपछि यो विषय थप पेचिलो बनेको छ।
के हालत होला यो? यो गलत हो। यस्ता क्रियाकलाप हुन हुँदैन। स्वस्थ र सभ्य समाजका लागि असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो?
फुटपाथ साँघुरो भएको भनी वडा नम्बर 24मा निवेदन परेपछि काठमाडौँ महानगरपालिकाले 2-2.5 फिट सडक काटेर फुटपाथ बनाउन सुरु गरेको थियो। वडाबाट फुटपाथ साँघुरो भएको, हिँड्न समस्या हुनुका साथै पकेटमारी भयो भन्ने गुनासो आएपछि महानगरले फुटपाथ बनाउन सुरु गरेको थियो। त्यसमा सडक डिभिजन बाधक बनेपछि काठमाडौँ महानगरपालिका प्रतिकारमा उत्रिएको छ। गत बुधबार बसेको कार्यपालिका बैठकमा मेयर बालेन शाह र वडा नम्बर 22 का अध्यक्ष चिनी काजी महर्जन बीच भनाभन नै भएको थियो। न्यु रोडमा फुटपाथ बढाउन नहुने भन्दै स्थानीय व्यापारी भने आन्दोलनमा छन्।